नम्बर 1, एमसीसी संसदमा किन लाने? के यो दुई देश बीचको सन्धि हो? यो एउटा मामुली कन्ट्र्याक्ट हो। यो देशको इतिहासमा एउटा पनि कन्ट्र्याक्ट संसद गएको छैन। यसलाई संसदमा लानु किन पर्यो? नम्बर 2, नेपालको कानुनसँग एमसीसी बाजिए एमसीसीका शर्त माथि हुने बुँदा गलत छ। एउटा कन्ट्र्याक्ट नेपालको राष्ट्रिय कानुनभन्दा माथि कसरी हुन्छ? नम्बर 3, आयोजनाको निर्माण सकिएपछि आयोजना हस्तान्तरण गरेर जानुको साटो अमेरिका अनन्तकालसम्म किन बस्न चाहन्छ? नम्बर 4, नेपालको आर्थिक, सामाजिक, राजनीतिक मामिलामा चासो राख्ने टन्नै शर्तहरू एउटा विकास आयोजनाको कन्ट्र्याक्टमा किन जरुरी छ? समस्या परेको हकमा अमेरिकी कानुन समेत लागू हुन सक्ने शर्तहरू सहितको एमसीसीलाई म जस्तो सामान्य सञ्चारकर्मीले विकास अनुदान मात्रै मान्न सकेन। हजुर, अर्थ मन्त्रालयको एउटा कर्मचारीले हस्ताक्षर गरे पुग्ने सम्झौता संसदमा लगिनु र जनस्तरबाटै यति धेरै विरोध।